एबी न्युज 24 को टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा राजविराज नगरपालिका वडा नम्बर 1 स्थित श्री राष्ट्रिय आधारभूत विद्यालय रामपुर चौंरा प्रहरियामा आइपुगेछु र मसँग हुन्छ यस विद्यालयका गजेन्द्र कुमार यादव सर। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि के भइरहेछ सर?
आजभोलि भन्नाले
विद्यालयमा आजभोलि के भइरहेछ?
अध्ययन अध्यापन भइरहेको छ।
अनि तपाईँ चाहिँ यो विद्यालयमा कति सालमा गर्नुभएछ?
2079 5 28 गतेदेखि म यस विद्यालयको प्रहरी।
अनि पहिलेको शिक्षा यो विद्यालयको र अहिलेको शिक्षामा तपाईँ के कस्तो परिवर्तनहरू गर्नुभएछ?
पहिला पहिला चाहिँ यो निरन्तर मूल्याङ्कन थिएन। पालिकाको निर्देशन पाठ्यक्रम अनुसार हामीले नै निरन्तर विद्यार्थी मूल्याङ्कन गरिरहेका छौँ। यो चाहिँ पहिला र अहिलेभन्दा फरक छ। अहिलेभन्दा निरन्तर मूल्याङ्कन लागू भए पनि यो विद्यालय लगायत धेरै विद्यालयहरूमा निरन्तर मूल्याङ्कन पद्धति अपनाइएको थिएन। मैले यसमा जोड दिएँ, यसको लागि चाहिँ साधनहरू ल्याएँ र निरन्तर मूल्याङ्कन गरिरहेका छौँ हामी। थपमा नेपाल सरकारकै नीतिको हिसाबले पहिला चाहिँ दिवा खाजा थिएन, अहिले दिवा खाजा पनि छ। छात्रवृत्तिको रकम वितरण सँगसँगै हामीले विद्यालय कोषबाट पनि विद्यार्थीहरूलाई भर्खरै पोसाक पनि वितरण गरेका छौँ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ।
तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति रहेछ सर?
विद्यार्थी चाहिँ एडमिटेड चाहिँ 90 जना जति छन् विद्यार्थीहरू, तर उपस्थिति चाहिँ त्यति छैन, कम हुन्छ।
अनि दैनिकी कति विद्यार्थी उपस्थिति हुन्छ?
दैनिकी बढीमा 70 जनासम्म आउँछ र घटीमा 40 जना, 40देखि 70को बिचमा यो रहन्छ।
अनि यो विद्यार्थीको उपस्थिति चाहिँ धेरै न्यून भयो सर, यसको कारण मुख्य कारण के हुन्छ?
यहाँ चाहिँ अभिभावकहरूको आर्थिक स्थिति त्यति राम्रो छैन। आर्थिक स्थिति राम्रा भएका अभिभावकहरू प्राय निजी विद्यालयमा पढाउने गर्छन्। यहाँ ज्याला मजदुरीमा काम गर्ने अभिभावकहरू बढी छन् र तिनीहरूका विद्यार्थी कुनै दिन आउँछन्, कुनै दिन चाहिँ आमा चाहिँ धान काट्न जाँदा विद्यार्थीलाई घरमा बस्नुपर्ने हुन्छ, आमा बुवा व्यस्त हुँदा गाईबस्तु चराउन जानुपर्ने हुन्छ। अनि कुनै मेलापातमा पर्वमा त्यो आफ्नो मामा गाउँ जाने कामहरू हुन्छ, त्यो गइसकेपछि कोही 4 दिन नआउने।
अनि सामुदायिक विद्यालयका विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्ने गर्छ, त्यो किन सर?
अब त्यो त अभिभावकको इच्छा हो, कसैलाई त्यो अङ्ग्रेजी मोहको कारणले पनि हो, अङ्ग्रेजीको जमाना छ अहिले, अनि त्यो कारणले गर्दा पनि सामुदायिक विद्यालयमा दरबन्दी कम हुन्छ, निजी विद्यालयमा चाहिँ सब्जेक्टहरू बढी राखेका हुन्छन्, ती हिसाबले शिक्षक दरबन्दी पनि हुन्छ। हाम्रोमा के हुन्छ भने सीमित दरबन्दी हुन्छ र सब्जेक्टहरू चाहिँ निजीभन्दा हाम्रा कम हुन्छन्। निजीमा चाहिँ विभिन्न किसिमका सब्जेक्टहरू जुन पाठ्यक्रम नेपाल सरकारले तोकेको छ त्योभन्दा पनि थप लगाइदिएको हुन्छ।
अनि यता सामुदायिक विद्यालयमा शिक्षकहरू शिक्षा सेवा आयोगबाट चाहिँ पास भएर छनौट भएर आएको हुन्छ। त्यो विद्यालय सामुदायिक विद्यालयका शिक्षा जुन हुनुपर्ने गुणस्तर त्यो भइरहेको छैन। त्यो कता र कुन ठाउँमा चाहिँ लोप भइरहेको छ?
एउटा कुरा त दुइटै विद्यालयको पाठ्यपुस्तक जुन छ फरक किसिमको छ। निजी विद्यालयको पाठ्यपुस्तक हेर्नु र सामुदायिक विद्यालयको पाठ्यक्रम हेर्नु। अर्को कुरा, जति पनि पाठ्यपुस्तक छन् हाम्रा विषयहरू, ती विषयको हिसाबले हामीसँग शिक्षक दरबन्दी हुँदैन। आयोगबाट पास गरेर आए पनि जुन ठाउँमा 8 जना शिक्षक चाहिन्छ त्यो ठाउँमा 3-4 जनाले पढाउनु पर्ने हुन्छ। 8 जनाको परिपूर्ति हामी 3-4 जनाले गरेर गर्नुपर्छ।
अनि तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कति रहेछ सर?
कक्षा 1 देखि 5 सम्म हाम्रो जम्मा 4 जना छौँ हामी, 3 जना स्थायी छन् र 1 जना राहत शिक्षक, बाल विकासमा 1 जना अस्थायी।
अनि तपाईँको विद्यालयमा शिक्षक चाहिँ पुगे छ कि छैन?
अपुग छ हाम्रोमा।
अनि कतिजना चाहिँ अपुगे रहेछ?
मिनिमम हाम्रो 1 कक्षादेखि 5 कक्षासम्ममा 5 जना हुनुपर्ने।
अनि तपाईँ स्थानीय सरकारसँग तपाईँ माग गर्नुभएछ कि छैन भने?
स्थानीय सरकारसँग चाहिँ एक त दरबन्दी हुँदैन, दरबन्दी थप्ने चाहिँ हुँदैन। दरबन्दी मिलान गर्नुभयो भने मेरो विद्यालयमा चाहिँ पठाउन सक्छ।
अनि तपाईँ उहाँसँग सम्झौता गर्नुभएछ कि छैन? हाम्रो विद्यालयमा समस्याहरू जुन छ त्यो स्थानीय सरकार हुनुहुन्छ, उहाँसँग तपाईँ राख्नुभएछ कि छैन?
अहिले त हामी राखेका छैनौँ। हामी चाहिँ अहिले भर्खर बैठक बसेका थियौँ।
अनि तपाईँ जो समस्याहरू चाहिँ त्यतिकै स्थानीय सरकारसँग तपाईँ नराख्दाखेरि त यो विद्यालयको विद्यार्थीहरूको पठन पाठन त त्यतिकै चर्चा गुणस्तर हुँदैन सर। त्यसमा के भन्न चाहनुहुन्छ?
माग गर्नमा पहिला त विद्यार्थी सङ्ख्या पनि हामीले देखाउनुपर्छ नि, त्यति विद्यार्थी पनि हुनुपर्छ।
तपाईँ अहिले भन्नुभयो कि मेरो विद्यालयमा जुन शिक्षक हुनुपर्ने त्यो शिक्षकै सङ्ख्या छैन।
सङ्ख्या त पक्कै पनि कम छ, तर जति सङ्ख्यामा छन् र त्यो विषयवस्तुको हिसाबले जति शिक्षक चाहियो नि त्यो चाहिँ अपुग रहेछ।
अनि तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या दैनिकी कति चाहिँ आउँदै गरेका हुन्छ सर?
त्यो त अघि पनि भनेको थिएँ म, मिनिमम 40 जना आउँछन् र बढीमा 70 जनासम्म आउँछ।
अनि तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू छ कि छैन सर?
छ, राख्छौँ हामी,
तपाईँ आफ्नो विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न सर? के के खुवाउनुहुन्छ?
सधैँ खुवाउँछौँ। त्यो नेपाल सरकारले एउटा मेनु पनि दिएको छ र त्यो मेनुलाई सकभर हामी चाहिँ मेन्टेन गर्ने कोसिस गर्छौँ र केही त्यस्ता मेनुहरू पनि छन् जुन सम्भव छैन, त्यसको सट्टामा हामी वैकल्पिक उपाय अपनाउँछौँ।
अनि के के त्यो वैकल्पिक के को खुवाउनुहुन्छ?
जस्तै एउटा हुन्छ नि त्यो कुखुराको मासु र चुरा, त हाम्रो यहाँ विभिन्न देवी देवता, घराइसी देवी गृह देवताको कारणले त्यो चाहिँ हामी चलाउँदैनौँ। त्यसको सट्टामा जस्तै चिउरा दही छ त्यो हामी राख्छौँ, त्यो छोला चाहिँ छ, छोला र भुजा, अनि त्यसपछि त्यो हलुवा तरकारी त्यो हामी चलाउँछौँ। र एउटा अरू कुन मेनु चाहिँ मिल्दैन, त्यसको सट्टामा फलफुल चलाइदिन्छौँ।
अनि सामुदायिक विद्यालयका शिक्षकहरूका बालबच्चा विद्यार्थीहरू प्राइभेट स्कुलमा पढ्ने गर्छ, यसका मुख्य कारण के हुन्छ?
मुख्य कारण त्यही हो, जति चाहिँ अहिलेको जुन जमाना छ त्यो हिसाबले चाहिँ शिक्षा चाहिँ सामुदायिक विद्यालयमा भइरहेको छैन। यसको पहिलो कारण त अघि नै भनिदिएँ, सब्जेक्ट हिसाबले चाहिँ टिचर भेट्दैनन् धेरै विद्यालयमा। अर्को कुरा भाषा चाहिँ रहेछ। निजी विद्यालयमा अङ्ग्रेजी माध्यममा सबै सब्जेक्ट नेपाली बाहेक, नेपाली र सामाजिक बाहेक पढाइ हुन्छ भने सामुदायिक विद्यालयमा चाहिँ अङ्ग्रेजी बाहेक सबै विषय चाहिँ नेपालीमै पढाइ हुन्छ। र शिक्षक लगायत जुनसुकै अभिभावकको अहिलेको चाहना अङ्ग्रेजी माध्यममा पढाइ भएको हुनाले सामुदायिक विद्यालयमा अध्ययन अध्यापन गर्ने शिक्षकहरूका बालबालिकाहरू पनि निजी विद्यालयमा पढ्ने गर्छन्।
अनि तपाईँको विद्यालय व्यवस्थापन समिति छ कि छैन सर?
छ
अध्यक्षको नाउँ के हो?
श्री रमेश साथी
अनि उहाँ चाहिँ विद्यालयमा अनुगमनमा आउनुहुन्छ कि हुन्न हो?
धेरै आउनुहुन्छ।
कतिचोटि आउनुहुन्छ महिना?
कतिचोटि त अब के भनौँ, एक त हाम्रो जति बैठक हुनुपर्ने मिनिमम त्योभन्दा बढी बैठकै हामी गर्छौँ, त्यसपछि अनौपचारिक रूपमा उहाँ आइ नै राख्नुहुन्छ।
अनि शिक्षा शाखाबाट अनुगमनमा आउनुहुन्छ कि हुन्न?
शिक्षा शाखाबाट भर्खर 3 कि 4 दिन भयो भर्खरै आउनुभएको थियो त।
उहाँ आउँदाखेरि तपाईँ यो समस्याहरू तपाईँको विद्यालयमा भएका समस्याहरू उहाँसँग सेयर गर्नुभयो कि भएन?
गरिरहन्छ हामी,
अनि उहाँले कस्तो किसिमको आश्वासनहरू राख्नुभएछ?
ठिकै छ, हामी सोचौँला, आउनु सल्लाह गरौँ।
गाउँ या नगर प्रमुख चाहिँ तपाईँको विद्यालयमा अनुगमन आउनुभएछ कि छैन?
नगर प्रमुख कहिले आउनु भएन।
अहिलेसम्म तपाईँको विद्यालयमा अनुगमनमा आउनुभएकै छैन।
एकचोटि हामी त्यो हाम्रो जुन सर अवकाश हुनुभयो नि, उहाँको अवकाशको विदाई समारोहमा हामी मगाएका थियौँ।
खेलकुदका सामग्रीहरू छ कि छैन सर?
छन्।
के के रहेछ?
जस्तै हामी फुटबल राखेका थियौँ, मादल राखेका छौँ, त्यसपछि जुन बाल विकास छ त्यसमा छन् सामग्रीहरू, अनि चुक्लेटी छ हाम्रो, यहीहरू छन्।
विद्यालयलाई नमुना बनाउनुको लागि तपाईँ के गर्न सक्नुहुन्छ?
नमुनाको लागि त मलाई चाहिँ त्यो स्थानीय सरकारले पनि सहयोग गर्यो भने नमुना बनाउन सक्छौँ हामी। त्यसको लागि दरबन्दी चाहिँ थप्नुपर्ने हुन्छ स्थानीय सरकारले।
तपाईँको समुदायमा पढे लेखेका युवाहरू चाहिँ कुलतमा फसेर यसका मुख्य कारण के हुन्छ?
एउटा त शिक्षा हो, बेरोजगारी हो, दुईटा त मेनै कारण हो कुलतमा फस्नुको।
अनि तपाईँ आफ्नो विद्यालयमा जनचेतनामूलक कार्यक्रम चलाउनु भएछ कि छैन?
बाल विकास सहजकर्ताले चलाउनुहुन्छ अभिभावक शिक्षा, अनि त्यसमै चाहिँ विद्यालयमा पनि हुन्छ, गाउँमा गएरमा पनि उहाँ
अनि तपाईँ आफ्नो विद्यालयमा चलाउनु भएको छ कि छैन?
छ।
कतिचोटि चलाउनु भयो?
3-4 चोटि मैले हाम्रो बाल विकास सहजकर्ताले चलाउनुहुन्छ विद्यालयमा, त्यसपछि गाउँमा गएर पनि चलाउनु
कक्षा कोठातिर लागौँ।
हुन्छ।
सबैलाई नमस्कार। म चाहिँ बाल कक्षामा आइपुगेको छु। मसँग हुनुहुन्छ यस कक्षाका म्याडम।
हजुर, नमस्ते सर।
नमस्ते म्याडम। म्याडमको शुभ नाम?
सुषमा गुप्ता।
अनि तपाईँ बाल कक्षामा पढाउनुहुन्छ, आज के के पढाउनु
हजुर, आज मैले जनावरको बारेमा,
अनि कुन कुन जनावरको बारेमा पढाउनु?
जस्तो यो कुन जनावर हो र जस्तो हात्ती, कुकुर त्यस्तोको बारेमा।
उहाँले पढाउने हो कि उहाँले सिकाउने हो?
होइन, यो जनावर हो भनेर पहिला चिनाउने, यो जनावर कहाँ बस्छ भनेर भन्ने, कुकुरलाई हेरेको छौ, कुकुर कस्तो हुन्छ, कुकुर कहाँ रहन्छ भनेर उनीहरूलाई चिनाउने, पहिला पढाउने होइन सर, हाम्रो चिनाउने काम हुन्छ।
अनि आज के के पढाउनु भयो तपाईँ?
आज मैले मेरो विषयवस्तु अन्तर्गतको जनावरको चिनारी छ
त्यतिकै हो? अब सामान्य क ख एबिसिडीहरू पढाउनुहुन्छ कि हुन्न?
पढाउँछु, एबिसिडीहरू पनि, तर अब हाम्रो चाहिँ यसरी हुन्छ, कुन विषयवस्तु कसरी पढाउने भनेर त्यसरी जनावरको चिनारी।
आजको कुन विषयवस्तु रह्यो? आजको विषयवस्तुको जनावरलाई चिनाउनु।
हजुर
अनि उहाँ तपाईँ जनावर चिनाउनु भयो, उहाँले अब तपाईँले चिनाउनु भएको कुरा सोध्न पाइन्छ?
हजुर, पाइन्छ।
हस् त म यो भाइलाई जोड्न गइरहेको छु। उहाँले म्याडमले आज चिनाउनु भएको जनावरको सन्दर्भमा अब उहाँ हुन्छ एकजना अरे भाइ, के नाम छिए?
नाम कहू, नाम कहू, नाम कहू, नाम कहू न बाबु, नाम कहू।
के नाम छिए कहल? नाम नै छै कहल? म्याडम नै सिकबै छै। अझै म एकजना बहिनीलाई मैले जोड्न गएको छु। के नाम छिए? आइ म्याडमले के पढाएलकै, कथी सिखेलकै?
कीर्ति।
यी जे हातमे जे लेने छै म्याडम कथी छियै?
यी कति छै?
कथी के जे अथी छियै? एकरा कथी कहै छै?
यी कति छै बाबु? बोलु बोलु।
एकरा कथी कहै छै?
उसले बोले, बोलु न, बोले परेछ बाबु।
अझै म एकजना भाइले जोड्न गएको छु। यो म्याडम जे हातमे लेने छै एकरा कथी कहै छै? कथी नाम छियै अहाँके?
नाम कहू साक्षी।
ड्रेस नहि लगबै छियै? ड्रेस नहि लगबै छियै कैले?
हाँ ल खोलिदिएको छु।
क ख होइ छै पढल? ल पढियो त क ख नहि छै? एबिसिडी होइ छै? ले पढियो त यहाँ एबिसिडी जोरसँ पढियो त।
हाँ, पढेर सुन।
अझै म म्याडमलाई जोड्न गइरहेको छु। अझै सर तपाईँ यता आइदिनुहोस् त। यस विद्यालयका एक कक्षा कोठाका म्याडम आज पढाउनु भएका सिकाउनु भएका चिन्हहरू मैले सोध्न गएँ। अनि सर तपाईँको बाल कक्षामा विद्यार्थी ड्रेसमा आउँदैन हुन के हो?
जुन ड्रेस हामीले दिएका छौँ त्यो तपाईँ देखि नै राख्नु भएको छ। र विद्यार्थीहरू बढी फोहोर गर्छन्, त्यो कारणले पनि घरायसी ड्रेसहरू लगाएर आएका छन्। त्यो पनि समस्या छ।